त दर्शकवृन्दहरू, अम्बा यत्रो यत्रो भइसक्यो। यो चाहिँ ताइवानी अम्बा हो। हेर्नु त, यो सानो बोटमा फलेको छ। यो पहिलो वर्ष फल्दैछ, जम्मा तिनटा फलेको छ, तिनटा नै फुल थियो। हेर्नु न कत्रो ठुल्ठुलो छ अहिले सानैमा, यो कत्रो हुने होला त यो ठुलो भएपछि। म देखाउँछु अपडेट। हेर्नु न यत्रो सानो बोटमा तिनटा टुर्लुङ्ग फलेको छ। ताइवानको अम्बा हो यो, एक वर्षमा फल्ने अम्बा हो। यो गमलामा रोप्यो भने चाहिँ सानो नै हुन्छ, तर हामीले चाहिँ यहाँ भुइँमा रोपेको के सानो डाँठ छ कि, डाँठ पनि सानो छ, यत्रो छ। अनि हामीले चाहिँ भुइँमा रोपेको भएर चाहिँ अग्लो भयो के, यो गमलामा रोप्यो भने चाहिँ सानो हुन्छ। यहाँनिर कमिलाले पुरै यस्तो बनाएको छ, फङ्गस कमिला पुरै लागेको छ, फङ्गसै फङ्गस लिएर आएको छ कमिलाले, पातभरि फङ्गस आएछ। अब यो फङ्गस आएको पातलाई चाहिँ चुँडिदिनु पर्यो। हेर्नु न कस्तो नराम्रोसँग फङ्गस आएको। ल हेर्नुहोस् त, ल हेर्नुहोस् फङ्गस, ल हेर्नु सेतै पारेछ कमिलाले फङ्गस ल्याएर। अब यसमा औषधि हाल्नुपर्छ। यहाँ हेर्नु, यहाँ हेर्नुहोस् त, ल हेर्नुहोस्। यो चाहिँ लोकल अम्बा हो, तर यो ताइवानी अम्बा भन्दा पनि ठुल्ठुलो भएको छ लोकल अम्बा। यो चाहिँ हुर्केपछि चाहिँ अलिक सानैमा पाक्छ, ताइवानी अम्बा जस्तो ठुलो हुँदैन। यो चाहिँ हाम्रो पहिल्यै पुरानो बोट हो लोकल अम्बाको। ल हेर्नु फलेको छ, धेरै छैन, पोहोर धेरै फलेको छ। ल हेर्नु लोकल अम्बाको बोट, यत्रो सानै छ। मैले कलर लगाइदिएको बोटमा। हेर्नुहोस् त गाइजहरू, ताइवानी अम्बा होइन, यो चाहिँ लोकल अम्बा हो। थाहा छँदैछ हजुरहरूलाई, अन्जिर हो, यति धेरै फलेको छ। ल हेर्नु यहाँ पनि किरा लागेको, यो पतेरो किरा, कत्रो ठुलो किरा लागेको रहेछ। म अब यो किरालाई एउटा सिन्काले यसले झारिदिन्छु। के हो यो? को हो यो? सुईको जस्तो छ, को यहाँ ड्रग्स खान्छ कि क्या हो? ल हेर्नु यो पतेरो, कत्रो ठुलो सेतो किरा छ, यसले खाएर खत्तम बनाएछ। अरू पनि छ कि, हेर्नु न कति धेरै फलेको छ। किरा लाग्ने बर्खामा जेमा पनि। ल हेर्नुहोस्, ल हेर्नुहोस् अन्जिर, ल हेर्नुहोस् अन्जिर, ल हेर्नुहोस् अन्जिर कति खाने। ल हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्, आँखलै पछि पातै पछि उहाँ हेर्नुहोस् कति धेरै फलेको छ पातै पछि। ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ तर टाउकोमा ठोकिने गरी फलेको छ। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्। ल हेर्नुहोस्, यसको बोट चाहिँ ठुलो छ। यो अन्जिरलाई पनि गमलामा रोप्यो भने सानो हुन्छ अनि फल्छ। हामीले चाहिँ यहाँ भुइँमा रोपेको भएर यो बोटै ठुलो भयो। मैले यसमा पनि कलर लगाइदिएको छु, हेर्नुहोस् यो अन्जिर भइहाल्यो साथीहरू। अनि हेर्नुहोस् यो चाहिँ जामुन फलेको छ, जामुन पनि, यो सेतो जामुन, जामुना भन्छन् कसैले, कसैले जामुन भन्छन्। ल हेर्नु जामुन, त्यहाँ आलु बोक्रा छ। ल हेर्नु यहाँ जामुनको चिचिला, जामुनाको चिचिला हेर्नुहोस् त साथीहरू। छ ताइवानी अम्बा, तर यसपालि यो फुल पनि फुलेन, फल पनि लागेन, किन हो? यसमा पनि ऊ माथि किरा बसेको छ। यहाँ हेर्नुहोस् त किरा, सेतो किरा, यो किराले खतम पार्दो रहेछ। ल हेर्नुहोस्, ताइवानी अम्बा हो यो पनि, भुइँमा रोपेको छ हाम्रो। ल हेर्नु, देख्नुभयो बेत यत्रो यत्रो भइसक्यो।
हेर्नुहोस् त कति धेरै फलेको छ, झुप्पा झुप्पा भएर फलेको। हेर्नु यहाँ कति फलेको छ। यसको बोट चाहिँ यत्रो छ। ल हलुवा बेत। साथीहरू, मैले बोतलको यहाँ यो पर्पल हार्ट ह्याङ्गिङ गर्न बनाएको बोतलमा माटो भरेर, त्यो सानो बोतलमा पनि छ, बोतलमा माटो भरेर अनि त्यसपछि यो ह्याङ्गिङ प्लान्ट पर्पल हार्ट हालिदिएको। के अरे यत्रो ठुल्ठुलो लामो लामो भएको छ। हेर्नुहोस् न, यहाँ पनि छ। फर्सी पनि हाम्रो करिपत्ता हावा चल्यो, हावा हावा हावा। त्यो प्लान्ट कस्तो राम्रो छ हेर्नुहोस् त साथीहरू, हेर्नुहोस् त, हेर्नुहोस् घिरौँला, हेर्नुहोस् यहाँ पुग्यो घिरौँला, बोरामा रोपेको। हेर्नुहोस् यहाँ, यो के हो पत्ता लगाउनुहोस् त। लेमन ग्रास गोलभेडा फल्यो हेर्नुहोस् न, यहाँ पनि फलिरहेछ गोलभेडा झुपुक्कै टन्नै। यो आफै उम्रेको बोट हो, हामीले रोपेको होइन। त्यहाँ पनि छ, उहाँ चिचिला लागिरहेछ। हेर्नुहोस् साथीहरू, कति धेरै कोपिला लागेको छ, व्हाइट फुल। हेर्नुहोस् त कस्तो राम्रो।